यहाँ कालीझोडाबाट हजुर हामी सबैको चिरपरिचित श्री देवराज महाराजीको धर्मपत्नी हुनुहुन्छ श्री राधा उपाध्याय मङ्गल सेवा आश्रम कालीझोडाबाट पाल्नु भएको छ र उहाँ अहिले नै कालीझोडा फर्किहाल्ने यहाँ मैले सूचना मलाई प्राप्त भए अनुरूप उहाँलाई एउटा छोटो कृष्ण भजन यहाँ प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। र यसपछि हाम्रो बिचमा आउनुहुँदैछ धर्मधाम जिरोनाबाट पाल्नुहुने परम श्रद्धेय 108 श्री राजेन्द्र दासजी महाराजीको हामी आशीर्वचन श्रवण गर्नेछौँ। र आउनुहोस्, सर्वप्रथम हामी राधा उपाध्यायज्यूको मुखारबिन्दुबाट एउटा भजन श्रवण गर्नेछौँ। सबैले जोरदार तालीद्वारा उहाँलाई स्वागत गरौँ। प्रणाम।
कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की जय। महामती मञ्चमा उपस्थित महाराज श्रीका चरणमा प्रेम प्रणाम गर्दै गर्दै, सम्पूर्ण सन्त चरणमा प्रेम प्रणाम गर्दै गर्दै एउटा कृष्ण परक भजन गाउन गइरहेकी छु। कृष्णको चरणमा सधैँ श्रद्धा रूपी सुमन चढाए, भावनामा खोजिरहेछु प्रभु तिमीलाई, भावनामा खोजिरहेछु प्रभु तिमीलाई। कृष्णको चरणमा सधैँ श्रद्धा रूपी सुमन चढाए, कृष्णको चरणमा सधैँ श्रद्धा रूपी सुमन चढाए, भावनामा खोजिरहेछु प्रभु तिमीलाई, भावनामा खोजिरहेछु प्रभु तिमीलाई। हे कृष्ण, हे।
बहुत धन्यवाद। कालीझोडा मंगल सेवा समिति कालीझोडाबाट यहाँ आएर उहाँले बहुत सुन्दर भावनामा खोजिरहेछु प्रभु तिमीलाई। हामीले भावनामा त परमात्मालाई खोज्ने हो नि, हैन? परमात्मालाई भावनामा खोज्दा खोज्दै अवश्य एक दिन परमात्मा प्राप्त हुनुहुन्छ। बाहर ढूंढन जा मत सजनी, पिया तेरे बीच विराज रहे हैं। बहुत सुन्दर भावको साथमा उहाँलाई खुब खुब धन्यवाद। र आयोजक परिवारजीलाई म अनुरोध गर्न चाहन्छु, उहाँ जानुहुँदैछ, उहाँलाई माल्यार्पण गरेर रुमाल ओढाएर केही यहाँ प्रसाद स्वरूप अर्पण गर्नुहुँदैछ। सबैले जोरदार तालीद्वारा उहाँलाई सम्मान हुँदैछ, सबैले ताली बजाइदिनु होला। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कुनै पनि भक्तजन सुन्दर साथजीहरूलाई कुनै पनि प्रकारको सेवा र दान गर्ने इच्छा भएमा यो दानको कुरा आउँदाखेरि हजुरहरूलाई लाग्छ, सोच्नुहुन्छ होला यो त एउटा प्राइभेट कार्यक्रम हो, व्यक्तिगत मान्छेले लगाएको, यसमा फेरि यो दानको कुरा कसरी आयो भन्ने हजुरलाई शङ्का लाग्दछ होला। म हजुरहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, यो जुन आयोजक हुनुहुन्छ हरि कणरियाज्यू, उहाँले यो कार्यक्रम लगाउनु भएको कारण पनि छ। हेर्नुहोस्, उहाँले आफ्नो नाम रोशन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको होइन। यहाँ जुन सद्गुरु सदन बिर्तामोडमा हाम्रा आद्य धर्म आद्य सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको नाम रोशन होस्, संसारमा सद्गुरु महाराजको कृपा सबैलाई प्राप्त होस्, यो उद्देश्यले यहाँ बिर्तामोडमा भव्य सद्गुरु सदनको स्थापना भइरहेको छ। हजुर कतिपय सुन्दर साथले दर्शन गरिसक्नु भएको छ होला र जसले दर्शन गर्नुभएको छैन गएर दर्शन गर्न सक्नुहुनेछ। विशाल छ। अहिले त खालि सद्गुरु भवन बन्दैछ, छेउमा पुरानो बाइजुराज सद्गुरु भवन पुरानो छ, तर त्यहाँ अझै धेरै परिकल्पनाहरू छन् सुन्दर साथजी। त्यो भव्य निर्माण होस्, त्यो कुनै 1-2 करोडले सम्पन्न हुने कार्य होइन। यो मलाई लाग्दछ यो 100 करोडभन्दा पनि माथिको बजेटमा एक दिन यो सद्गुरु सदन पुग्नेछ। र यसमा हजुरहरूको एउटा इँटाको सेवा आयो भने पनि हजुरको नाममा, हजुरको बुबाको नाममा, पितृहरूको नाममा, छोराछोरीको नाममा, आफ्नै नाममा भए पनि हजुरहरूले एउटा इँटाको सेवा गरिदिनु भयो भने सद्गुरु चरणको क्षेत्र हे जहाँ जाए सब शोक। धनी श्री देवचन्द्रजी महाराजको आशीर्वाद कृपा हामीमा बर्सिरहन्छ, रहिरहन्छ। र यो सेवा गर्ने इच्छुक महानुभावहरूले एउटा इँटाको सेवा 1000 रुपियाँ छ। हेर्नुहोस्, मैले अस्ति पनि भने, अब यहाँ बिर्तामोडमा भाट भटेनी बन्दैछ। यो त भाट भटेनी हाम्रो कान्छा गुरुङजीको पनि मैले प्रचार गरे जस्तो भयो होइन। भाट भटेनी बन्दैछ। हजुर भाट भटेनीमा जाँदा 2 किलो चिनी लिन भनेर निस्किनु भएको हुन्छ, तर घर फर्किँदाखेरि 2 किलो चिनी होइन, झोला भरेर सामान घर पुग्छ कि पुग्दैन। हामी फिजोलमा के के सामानहरू किनेको छौँ, तर यो त परमात्माको लागि, धनी श्री देवचन्द्रजी महाराजको लागि हो। 1000 एउटा इँटाको सेवा छ, त्यसमा विविध सेवाहरू छन्। म सर र हजुरलाई भनेर सुनाउँछु। गजुरको सेवा 15 लाख छ, ठुलो रकम छ। यो हजुरबाट बन्छ भने ठिकै छ, बन्दैन भने आफ्नो संस्थाहरूमा सरसल्लाह गरेर गाउँटोल मिलेर पनि यो सेवाहरू गर्न सक्नुहुन्छ। र यसको 15 लाख, हल निर्माणको 11 लाख, गेट सेवा 11 लाख, बाहिरपट्टिको शौचालय निर्माण सेवा छ 10 लाख, सद्गुरु स्तम्भ सेवा 10 लाख, सिंहासन सेवा 7 लाख, संस्थापक सदस्य 5000, 5 लाखको छ यहाँ। र फाउन्टेन पानीको फोहोराको लागि 5 लाख, भान्साघर कोठा निर्माण सेवा 5 लाख, खानेपानी जडान सेवा 5 लाख, विद्युत जडान सेवा 5 लाख, पार्किङ टाइल सेवा 5 लाख, कोठा सेवा 3 लाख, एक स्तम्भ सेवा 2 लाख, फर्निचर सेवा प्रति कोठा 1,51,000, ढलान सेवा प्रति घन मिटर 51,000, झ्याल सेवा प्रति झ्यालको यहाँ 45,000, रङ्गरोगन सेवा प्रति कोठा 40,000, ढोका सेवा प्रति ढोकाको 25,000, पंखा सेवा प्रति पंखा 5,000, एक इँटाको सेवा 1000। बोले कृष्ण कन्हैया लाल की। र यहाँ माताजी के नाम हो? देवी माया ढकाल, ए भेटवाल, कति राम्रो नाम माताजीको। सबैले जोरदार तालीद्वारा उहाँले 1050 रुपियाँको सेवा सद्गुरु सदनको लागि, इँटाको लागि उहाँले दिनुभएको छ। देवी माया भेटवालजीलाई बहुत बहुत। र यो सेवा यहाँ हजुरहरू यहाँबाट निस्कने बित्तिकै यहाँ एउटा अफिस छ, स्टल छ, त्यहाँ हाम्रा सद्गुरु सेवा सदनका निर्माण समितिहरू बस्नुभएको छ र हजुरहरूले उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै भन्दै अबको पालो आएको छ हाम्रा परम पूज्य परम वन्दनीय, धेरै लामो समय उहाँले गर्दिन भन्नुभएको छ। त्यसै गरी यो सेवा यहाँ लेखाएर मलाई दिनु त, उहाँ दिनु। र हाम्रो श्री पाँच नौतनपुरी श्री पाँच धर्मधामबाट यहाँ आउनुभएको छ परम आदरणीय 108 श्री राजेन्द्र दासजी महाराजजी। नौतनपुरी भन्न आउँछ किनभने उहाँ नौतनपुरीकै एउटा फुल हो। धेरै वर्षसम्म उहाँले कर्णावती, जसको पौराणिक नाम थियो अहमदाबाद, र अहमदाबादको मन्दिरमा धेरै वर्ष उहाँले सेवा गर्नुभएको छ। उहाँको महन्तको रूपमा हुनुहुन्थ्यो, तर अहिले धर्मधाम धर्मदासजीको उहाँ शिष्य र धर्मदासजीकै गादी मन्दिरमा आएर उहाँले सेवा गरिरहनु भएको छ। परम विद्वान राजेन्द्र राज महाराजजीको मुखारविन्दबाट आशीर्वचनको लागि म उहाँलाई कोटि कोटि प्रणाम गर्दछु। आउनुहोस्, आफ्नो आशीर्वचनहरू यहाँ सबै सुन्दर साथीलाई प्रदान गरिदिनुहुनेछ। प्रणाम।
हेलो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बाईजुराज महारानी की। श्री कृष्ण मुरलीधरं प्रभुवरं वृन्दावनाधीश्वरं भक्तामीष्टफलप्रदं सुखकदं वन्दे सदा सुखदं। वन्दे रासबिहारिणं निजजना नन्दप्रदं माधवं राधादि समस्तगोपवनितं संसेव्यमानं प्रभुं संसेव्यमानं प्रभुं। वन्दो सद्गुरुचरणको करो धनि प्रेम प्रणाम। अशुभहरण मंगल करण धनि देवचन्द्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री राजश्यामाजी अथवा राधा कृष्णको अति अनुकम्पा अत्यन्त मेहरको द्वारा आज हामीहरू यहाँ विर्तामोड यहाँ मात्र सिङ्गल कडरिया परिवार जो प्रमुख आयोजक जो हुनुहुन्छ श्री हरि प्रसाद कडरिया, गंगादेवी कडरिया तथा यशोदा कडरिया, समस्त कडरिया यो परिवारको तर्फबाट यो भव्य अत्यन्त सभ्य यो श्रीमद् तारतम्य सागर ब्रह्मवाणीको 108 ब्रह्मवाणीको पाठ पारायण, साथमा श्रीमद् भागवत महापुराणको यो सुन्दर यो आयोजन सप्ताहव्यापी यो कार्यक्रमको आज हामीहरू पाँचौँ दिनमा हामीहरू यहाँ उपस्थित भएका छौँ। आजको यो सुप्रसङ्गमा उपस्थित हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका जागनी पीठाधीश्वर परम आदरणीय परम वन्दनीय 108 श्री सूर्यनारायण दास महाराजजी जो महामङ्गलपुरी धाम सुरतबाट यहाँ पाल्नु भएको छ। साथमा यसै गरी हाम्रो यहाँ आयोजकको आज्ञा अनुसार उहाँको भाव अनुसार परम पूज्य प्रातस्मरणीय जगद्गुरु आचार्य श्री 108 कृष्णमणि महाराज श्री उहाँ अहिले यहाँ हुनुहुन्न, तर पनि प्रारम्भको दिनमा उहाँको यहाँ आगमन भइसकेको छ, हजुरलाई सबै विदित छ। तर पनि उहाँको प्रतिनिधिको रूपमा हामीलाई सप्त दिवससम्म यहाँ हामीलाई श्री तारतम्य सागर ब्रह्मवाणीको चर्चा सुनाउन यहाँ उपस्थित हुनुभएको छ। हाम्रो श्रीपाद नौतनपुरी धामबाटै पाल्नुहुने परम आदरणीय श्री 108 श्री लक्ष्मण देवजी महाराज। यसै गरी हाम्रो विशेष आज प्रणामी समाजमा अथवा बाहिर सबै जग्गा जो उहाँ श्रीमद् भागवतको माध्यमबाट, श्री कृष्ण कथाको माध्यमबाट अनि हाम्रो तारतम्य वाणीको यो चर्चाको माध्यमबाट हामीलाई विशेष यो चर्चाको आनन्द दिइरहनु भएको छ। अनि उहाँको आज भनौँ यहाँ 250 पुगेर 51मा 250मा जो श्रीमद् भागवत गरिरहनु भएको छ परम आदरणीय युवा सन्त श्री हाम्रो रङ्गमहल धाम हरिद्वारबाट पाल्नुहुने श्री भागवताचार्य श्री प्रमोद सुधाकरजी महाराज। यसै गरी यहाँ मञ्चमा उपस्थित जति पनि हाम्रा आदरणीय वन्दनीय अर्चनीय सबै आदरणीय सन्तजन, गुरुजन, विद्वजन तथा जति पनि सेवा समितिका जति पदाधिकारीजनहरू तथा जति पनि सुन्दर साथ भक्तहरू जति पनि यहाँ हुनुहुन्छ सबै सुन्दर साथ हजुरहरूलाई एकमुष्टमा प्रणाम गर्दै मेरो आफ्नो दुई शब्दमा भनाइ गइरहेको छु। अहिले अत्यन्त खुसी लागेको छ कि हामीहरू यहाँ यो पूर्वाञ्चल एरियामा हाम्रो यो महाकुम्भको समान समस्त सन्तजनहरूको यहाँ आगमन भएर आफआफ्नो शब्द, आफआफ्नो मन्तव्यहरू, आफआफ्नो समयलाई चाहिँ अमूल्य समयलाई पनि यहाँ ख्याल राखेर आफआफ्नो शब्दहरू यहाँ हामीहरू सबैलाई सुन्दर साथ भक्तहरूलाई आफआफ्नो विशेष योगदान दिइरहनु भएको छ। अनि त्यसमा पनि हाम्रो यहाँ नजिकमा अझै अत्यन्त खुसी के लागेको छ भनेदेखि हाम्रो यहाँ बिर्तामोडमै सद्गुरु देवचन्द्रजी सदन यहाँ निर्माण भइरहेको छ, त्यसको हामीलाई यो अवगत भइरहेको छ। अनि उहाँकै प्रमुख जो यहाँका हाम्रो भनौँ जो समितिका जो अध्यक्षज्यू हुनुहुन्छ अनि उहाँकै यो आयोजनामा उनको गृह निवासमा यति सुन्दर यो आयोजन वस्तुत। अनि साथमा अनि विशेष के छ भनेदेखि हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा त्यस्तै सद्गुरु देवचन्द्रजी महाराजीलाई स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आएर जो दर्शन दिनुभयो, उहाँको जो 400 वर्षको यो उपलक्ष्य भनौँ त्यसलाई पनि अनेक यो प्रसङ्गहरूलाई लिएर हाम्रो यो सुन्दर आयोजन भएको छ। वस्तुत हेर्ने भने उहाँको यो भावना हो, उहाँको यो श्रद्धा हो। किनभनेदेखि हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा धर्मको आह्वान यो संसारमा ल्याउने कामै सद्गुरु धनी श्री देवचन्द्रजी महाराज निजानन्द स्वामीले यहाँ ल्याउनु भएको हो। र अनि मूल भनेकै सद्गुरु धनी श्री देवचन्द्रजी महाराजै हुनुहुन्छ। जसरी हामीले भन्दाखेरि भन्छौँ नि सम्प्रदाय पद्धतिमा कि सद्गुरु धनी श्री देवचन्द्रजी निजानन्द जिन प्रकट करी सम्प्रदाय एह, हैन, तिनते हमय लकी हे हम द्वार पावे अब तेह। अथवा यो सम्प्रदायलाई, यो धर्मलाई चाहिँ कसले अथवा सद्गुरु धनी श्री देवचन्द्रजी महाराजजीको द्वारा यो संसारमा प्रकट भएको हो भनेर यसरी महामती स्वयं महामती प्राणनाथजी महाराजलाई अनेक सम्प्रदायका सन्त गुरुजनहरूले उहाँ सोध्नुभयो। त्यतिखेर उहाँले भन्नुभयो कि यो सम्प्रदाय यहाँ स्थापना गर्ने उहाँलाई जो सद्गुरु धनी श्री देवचन्द्रजी महाराज हुनुहुन्छ भनेर। अनि त्यो कुरोलाई अनि त्यसपछि यो त हिन्दीमा भयो, तर त्योभन्दा पनि पहिला उहाँले महामती प्राणनाथजी महाराजले सम्प्रदायको माध्यमबाट हाम्रो बिना प्रमाणित एउटै पनि छैन, शास्त्र प्रमाण सहित छ भनेर अनिखेर उहाँ सबै सम्प्रदाय अवलम्बीहरूलाई उहाँले चाहिँ हाम्रो यो सम्प्रदाय पद्धति पनि संस्कृतको माध्यमबाटै श्रवण गराउनु भएको थियो। कृष्ण कन्हैया लाल की संस्कृतको माध्यमबाटै अनि पद्धति सुनाउनु भएको थियो। आज त्यो संस्कृतमा भए पनि तर के छ भने त्यो हिन्दीमा उल्था गरिएको छ हाम्रो स्वामी मुकुन्द दासजी महाराजजीको द्वारा। तर के छ भनेदेखि त्यो संस्कृतमा कहाँबाट आयो त भन्दाखेरि स्वयं भगवान शिवजी, जो यहाँ हाम्रो यो भगवान स्वयं शिवजी आद्य गुरुजी हुनुहुन्छ यो, अनि उहाँको द्वारा चाहिँ यो संसारमा चाहिँ भविष्यमा चाहिँ यस्ता चाहिँ ब्रह्ममुनिहरू, ब्रह्म आत्माहरू, त्यस्ता सम्प्रदाय, त्यस्तो धर्म चाहिँ यो संसारमा चाहिँ प्रकट हुनेवाला छ है भनेर उहाँले आफ्नो ग्रन्थ अथवा माहेश्वर तन्त्रभित्र उहाँले चाहिँ भगवती स्वयं जो पार्वती माता हुनुहुन्छ उहाँलाई यो श्रवण गराउनु भएको। अनि त्यही भएर त्यसमा श्लोक हामीले पढ्न पाउँछौँ। त्यो पहिला हामीलाई अगाडि जहिले पनि के छ भने पहिला संस्कृतमा राखिएको छ अनि पछि बल्ल त्यसमा हिन्दीमा उल्था गरिएको छ।
अनि त्यसमा त्यही भएर त्यसमा अन्तिम श्लोक आउँछ। अन्तिम श्लोकमा जसरी भनिन्छ, स्वसंवेद्य समाधिष्टम फलम नित्य विहारकम सम्प्रदाय चिदानन्दो निजानन्दै प्रकाशितः। हेर्नु है यो अन्तिम श्लोक, त्यसमा भन्नुभयो स्वसंवेद्य समाधिष्टम फलम नित्य विहारकम, अथवा हे पार्वती, त्यस्ता ब्रह्ममुनिहरू, त्यस्ता चाहिँ श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माको अनुयायीहरू यो संसारमा यो 28औं कलियुगमा आउनेवाला छन्। अनि उहाँहरूले चाहिँ के छ भनेदेखि त्यस्ता परब्रह्म परमात्माको द्वारा कथित स्वयं जो स्वसंवेद्य भने स्वसंवेद्य समाधिष्टम, अथवा हामीले अहिले भनेर हामीले श्रवण गरिसकेका छौँ कि स्वसंवेद भनेर हाम्रो यहाँ 108 तारतम वाणी हामीले यहाँ पठन भइरहेको छ। त्यो तारतम वाणी नै के छ भनेदेखि स्वसंवेद अथवा स्वयं जो अक्षरातीत स्वयं पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माको द्वारा सद्गुरु महामती प्राणनाथजी महाराजलाई यो प्रदान भएको वाणी हुनको कारणले त्यो के छ भनेदेखि स्वयं अक्षरातीतको द्वारा चाहिँ अनिखेर कथित हुनको कारणले त्यसलाई स्वसंवेद भनेर भनियो। वेद भनेको ज्ञान, तारतम वाणी पनि ज्ञान हो। त्यही भएर हाम्रो आज हेर्दाखेरि प्रणामी समाजमा के छ भनेदेखि अब शास्त्रहरूमा 5 वेदका कुराहरू प्रसङ्गहरू आउँछन्। हाम्रो यहाँ 4 वेदको पठन भइरहेको छ। अनि साथसाथमा 4 वेद त बाहिर सबैले बुझ्नुभयो, तर विशेष पाँचौँ वेद भनेको हाम्रो तारतम वाणी पनि छ। कृष्ण कन्हैया लाल की तारतम वाणी जो स्वसम वेद छ उसको उहाँको त 108 पाठ यहाँ भइरहेको छ। अनि त्यही भएर यहाँ भन्नुभयो फलम नित्य विहारकम। अनि यो वाणी चाहिँ तारतम वाणीले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि यसको फल के हो भन्दाखेरि नित्य विहार हमेसा अक्षरातीत पूर्ण ब्रह्म परमात्माको धाममा हमेसा विहार गरिन्छ। त्यो स्वसंवेदलाई पठन गरेपछि अथवा तारतम वाणीलाई पठन गरेपछि हमेसा उहाँ विहार गरिन्छ, हमेसा उहाँ चाहिँ निवास गर्ने, कहिले पनि संसारमा आउनु पर्ने त्यस्तो खालको चाहिँ वाणी। अनि यहाँ चाहिँ त्यो यो कलियुगमा हुनेवाला छ है भने यसरी भगवान् स्वयं शिवजीले पार्वतीको माध्यमबाट यहाँ भन्नुभयो। अनि त्यही भएर सम्प्रदाय चिदानन्द, हेर्नु है अब कृष्ण कन्हैया लाल की पार्वतीले भन्नुहुन्छ हे प्रभु त्यो के हो त, कसरी आउनुहुन्छ भन्दाखेरि त्यो चाहिँ सम्प्रदाय त्यो बाटो है। सम्प्रदाय भनेको त्यो बाटो जो के भन्दाखेरि सम्प्रदाय चिदानन्दो निजानन्द प्रकाशित। जो सम्प्रदाय बाटो चिदानन्दो, हामीले भन्दाखेरि निजानन्द भन्छौँ, तर श्लोकमा चाहिँ के भन्छ सम्प्रदाय चिदानन्दो भनेर आउँछ। हेर्नु है त सम्प्रदाय के को भन्दाखेरि चिदानन्द भनेको चिद चैतन्य स्वरूप आनन्द स्वरूप, अथवा जुन चाहिँ चैतन्य स्वरूप आनन्द स्वरूप जुन चाहिँ सम्प्रदाय अथवा बाटो छ, त्यो चैतन्य स्वरूप भनेको के हो? हामीले चाहिँ श्लोकमा भन्छौँ जुन चाहिँ चैतन्य स्वरूप प्रकाशवान स्वरूप को भन्दाखेरि चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। जो सनातन हुनुहुन्छ, जो सर्वत्र विश्व ब्रह्माण्डमा जो चाहिँ अनिखेर चारैतिर फैलेको हुनुहुन्छ अनिखेर अनि सच्चिद अनि आनन्दले परिपूर्ण हामीले चाहिँ सच्चिदानन्द स्वरूप अक्षरातीत पूर्ण ब्रह्म परमात्माको त्यो भनेर यहाँ यसरी हामीले चाहिँ जान्न सकिन्छ। अथवा यहाँ के भन्नुभयो भन्दाखेरि सम्प्रदाय चिदानन्दो अथवा चित चैतन्य स्वरूप भनेपछि अक्षरातीत धामधनी अथवा श्रीकृष्ण पूर्णब्रह्म परमात्मालाई नै यहाँ निर्दिष्ट गर्दछ। र त्यही भएर हाम्रो धर्मलाई के छ भनेदेखि धर्म त पछि भयो, सम्प्रदाय भयो, निजानन्दै प्रकाशित, निजानन्द स्वामीले प्रकाशित गर्नुभयो, यो संसारमा ल्याउनु भयो निजानन्द स्वामीले। त कहिले निजानन्द स्वामी हुनुभयो भन्दाखेरि जब चाहिँ अक्षरातीत सच्चिदानन्द स्वरूप पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा जब उहाँको अन्तस्करणमा विराजमान हुनुभयो अनि तारतम महामन्त्र प्रदान गर्नुभयो अनि त्यसपछि बल्ल उहाँ निजानन्द स्वामी कहलाउनुभयो। अनि त्यही भएर अनि महामती प्राणनाथजी महाराजले त्यही भन्नुभयो के छ भनेदेखि पहिला त्यो कुन, त्यो धर्म पहिलो के रहेछ भन्दा सच्चिदानन्द रूपी जो धर्म अथवा अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मालाई जो चाहिँ अनन्य उपासना गर्ने त्यो धर्म छ। अनि त्यो धर्म यो पुनः यो कलियुगमा अनि यहाँ चाहिँ कसले अथवा निजानन्द स्वामीले अथवा देवचन्द्रजी महाराजको द्वारा संसारमा चाहिँ फैलाइयो र त्यसपछि बल्ल अनिखेर निजानन्दै प्रकाशित त्यो धर्मलाई चाहिँ प्रकाशित गर्ने काम चाहिँ निजानन्द स्वामीले अथवा देवचन्द्रजी महाराजले प्रकाशित गर्नुभयो र आज के छ भनेदेखि त्यही भएर श्रीकृष्ण प्रणामी धर्म र अनि त्यसपछि निजानन्द सम्प्रदाय भनेर हामीले चाहिँ बुझ्न सक्दछौँ। कृष्ण कन्हैया लाल की हो। त्यही उपलक्ष्य, त्यही भावना लिएर हाम्रो यत्र तत्र सबै जग्गा सद्गुरु धनी श्री देवचन्द्रजी महाराज अक्षरातीत श्रीकृष्ण पूर्णब्रह्म परमात्मा ले दर्शन दिएर अनि त्यसपछि तारतम महामन्त्र अक्षरातीत श्रीकृष्ण पूर्णब्रह्म परमात्माको मन्त्र उहाँले प्रदान गर्नुभयो। र आज के छ भनेदेखि उसको आज के छ 400 वर्ष हुनको कारणले अनि आज सबै जग्गा त्यस्ता सुन्दर आयोजनहरू भइरहेको छ। अनि त्यही कारणले यहाँ स्वयं नौतनपुरी धामकै प्रतिनिधि स्वरूप अथवा सद्गुरु महाराजकै प्रतिनिधि स्वरूप भनौँ न, अब सद्गुरु सदन नाम पनि राखेर पूर्वाञ्चलमा चाहिँ त्यस्ता अनि त्यो हाम्रो मूल चाहिँ उहाँ हुनुहुन्छ भने त्यो भावना राखेर हाम्रो यो कडरिया परिवारको द्वारा अनि यो समयलाई सुयोग्य समयलाई चाहिँ निर्धारण गरेर यो सुन्दर आयोजन गर्नुभएको छ। अनि त्यही भएर हामीलाई अत्यन्त खुसी लागेको, अत्यन्त आनन्द लागेको छ। यो शुभ प्रसङ्ग मूल भनेको के छ भनेदेखि सद्गुरु धनी श्री देवचन्द्रजी नै हुनुहुन्छ। अनि त्यही भएर हामीले चौपाई भन्दाखेरि श्री देवचन्द्रजीको दर्शन दियो जो है पूर्ण रूप, तारतमको तत्त्वको हृदय बैठे स्वरूप। जो देवचन्द्रजी को हुनुहुन्छ भन्दाखेरि पूर्ण स्वरूप अनादि अक्षराती धामधनी श्रीकृष्ण पूर्ण परमात्मा हुनुहुन्छ। अनि त्यही भएर हृदय बैठे स्वरूप सद्गुरु महाराजको हृदय अन्तस्करणमा स्वयं अक्षराती श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा विराजमान हुनु भएर अनि यो सम्पूर्ण तारतम मन्त्रदेखि सम्पूर्ण यो ब्रह्मवाणीको यो अवतरण पनि भएको, हामी त्यही धर्मभित्र, त्यही श्रीकृष्ण प्रणामी धर्मभित्र अनि त्यही निजानन्द सम्प्रदायभित्र हामीहरू यहाँ उपस्थित भएका छौँ। अनि त्यही भएर आजको यो शुभ प्रसङ्गलाई अत्यन्त खुसीको साथमा समस्त कडरिया परिवार अथवा या पूर्वाञ्चल एरिया हाम्रो नेपालको लागि अत्यन्त खुसीको कुरो हो भन्दै खुब खुब धन्यवाद दिँदै सम्पूर्ण सुन्दर साथीहरू, समस्त आदरणीय सन्त गुरुजनहरू, सबै सुन्दर साथ भक्तजनको चरणमा सबैलाई प्रणाम गर्दै यो शब्दलाई विराम दिँदै म यो दुई शब्द यहाँ विराम दिँदै म जयकारको साथमा शब्द पूर्ण गर्छु। कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजूराज महारानी की, लीलबाई महारानी की, तीनों पुरी धाम की, सर्वे सुन्दर साथ की प्रणाम।
धन्यवाद परम आदरणीय 108 श्री राजेन्द्र दासी महाराजजी, जो धर्मधाम जिरौनाको पीठाधीश हुनुहुन्छ। र अब श्री 5 नौतनपुरी धाम जामनगरबाट हामी सबैलाई आशीर्वाद प्रदान गर्नको लागि पाल्नुहुने पहले बीज उदय हुआ पुरी जहाँ नवतन, सब पुरियों में उत्तम हुई जो धन धन, ये मध्ये जे पुरी कहावे नौतन जेहनु नाम, उत्तम 14 भुवनमा जहाँ वालानो विश्राम। 14 लोकमा उत्तम श्री 5 नौतनपुरी धाम जामनगर, जहाँ साक्षात धनी श्री देवचन्द्रजी महाराज विराजमान हुनुहुन्छ, सुशोभित खिजराजी विद्यमान हुनुहुन्छ र परमधाम की अखण्ड यमुनाजी जहाँ विद्यमान हुनुहुन्छ, त्यो पावन धराबाट दिव्य धामबाट यहाँ हामी सबैलाई आशीर्वाद दिनको लागि यहाँ पाल्नुहुने हामी प्रथम दिनदेखिबाटै उहाँको दर्शन गरिरहेको छौँ। प्रतिनिधि महन्त स्वामी श्री 108 लक्ष्मण देवजी महाराज श्रीलाई म आफ्ना आशीर्वचनहरू केही समय म यहाँ उहाँलाई समय तोक्दिनँ, उहाँले आफै समय बुझेर प्रवचन गरिदिनु हुनेछ भन्दै भन्दै अबको समय म उहाँको चरणमा प्रणाम गर्दै आफ्ना भनाइहरू राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। प्रणाम। ताली बजाइदिनुहोस् न एकचोटि सबैले।
सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वन्दौ सतगुरु चरण को करूं प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्रीदेव चन्द्रजी नाम। श्री प्राणनाथ निजमूलपति श्री महराज सुनाम, तेज कुंवरी श्यामा युगल पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल पल पल करूं प्रणाम। यस पावन व्यासपीठमा हामीहरू सबैलाई दर्शन एवं